नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपाली कंग्रेसको 13औं महाधिवेशनको तयारी अन्तिम चरणमा। उद्घाटन समारोह राजधानीको खुला मञ्चमा हुने, विधान संशोधन तत्काललाई स्थगित। भूकम्पले क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणमा ढिलाइ हुँदा त्रिभुवन विश्वविद्यालयको पठन पाठन प्रभावित। 10 महिनापछि बल्ल पुनर्निर्माण कार्यविधि र समिति गठन। सागको 10औं दिन नेपाललाई थप 3 रजत र 4 काँस्य। तेक्वान्दोमा नेपाललाई 2 पदक पक्का। तेक्वान्दोबाट यसपटक पनि धेरै उपाधिको आशा। र साग पुरुष र महिला फुटबलको उपाधि छिनोफानो भोलि। दुवै फाइनलमा नेपालको प्रतिद्वन्द्वी भारत। फुटबलमा 2 स्वर्ण जित्ने नेपालको लक्ष्य।
नेपाली कंग्रेसले 13औं महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। पदाधिकारी र महाधिवेशन तयारी समितिको आज बसेको संयुक्त बैठकमा सबै समितिहरूले तयारी अन्तिम चरणमा पुगेको जानकारी गराएका हुन्। महाधिवेशनको उद्घाटन समारोह खुल्ला मञ्चमा हुने भएको छ।
सबैको प्रतिवेदन हेर्दाखेरि हामी तयारी पूरा गर्न सक्छौँ र यसलाई जुन किसिमको तयारी छ, लगभग तयारीको चाहिँ अन्तिम अन्तिम चरणमै हामी पुगिसकेका छौँ। खुला मञ्चमा अहिले यो आमसभा गर्ने भन्ने कुरा गरेका छौँ। त्यस्तै भृकुटी मण्डपमा हामीले हाम्रो बन्द सेसन, बन्द सत्र हामी भृकुटी मण्डपमा गर्छौँ। त्यसरी हामी
बन्द सत्रका कार्यक्रमहरू भने भृकुटी मण्डपमा हुनेछन्। आजको बैठकमा कार्यवाहक सभापति रामचन्द्र पौडेलले पदाधिकारीको संख्या बढाउने गरी विधान संशोधनको प्रस्ताव गर्नुभएको थियो। त्यसमा वरिष्ठ नेता शेरबहादुर देउवाले सहमति हुन नसक्ने बताएपछि पदाधिकारीको संख्या बढाउने गरी विधान संशोधनको विषय तत्काललाई स्थगित भएको छ। यसअघि 14 अञ्चलबाट निर्वाचन हुने केन्द्रीय सदस्यहरू भने अब 7 प्रदेशबाट हुने अनौपचारिक सहमति नेताहरूबीच भइसकेको छ। महाधिवेशनका लागि करिब 5 करोड खर्च लाग्ने अनुमान नेपाली कंग्रेसको छ। फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा महाधिवेशन हुनेछ। यसैबीच कंग्रेसले दिवंगत सभापति सुशील कोइरालाको शोकसभा फागुन 9 गते शान्ति बाटिकामा गर्ने निर्णय गरेको छ। भूकम्पले क्षतिग्रस्त त्रिभुवन विश्वविद्यालयको भौतिक संरचना पुनर्निर्माणमा ढिलाइ हुँदा विद्यार्थी र प्राध्यापक मारमा परेका छन्। ठाउँको अभावमा विद्यार्थीको नियमित पठन पाठन र प्र्याक्टिकल र अनुसन्धानका काम प्रभावित भएका छन्। विश्वविद्यालयले भने भूकम्प गएको 10 महिनापछि पुनर्निर्माण सम्बन्धी कार्यविधि र समिति गठन गरेको छ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको वनस्पति शास्त्र विभागमा वैशाख 12 गतेको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएपछि विद्यार्थीको नियमित पठन पाठनमा बाधा पुगेको छ। कक्षा कोठाको अभावमा 6 महिना सक्नुपर्ने एक सेमेस्टरको कोर्स 10 महिना पुग्दा समेत पूरा भएको छैन। अर्कोतिर विद्यार्थीको प्र्याक्टिकल समेत प्रभावित भएको छ।
हाम्रो प्र्याक्टिकलै गर्न पाएको छैनौँ अनि क्लास राम्रोसँग भइरहेको छैन। एकदम ठाउँ नै कम छ, यति बिल्डिङ छ, दुई चारवटा रुम छ। हाम्रो त्यो पठन पाठन एकदमै अवरुद्ध छ।
केमिकल र सामानको अभावमा वनस्पति शास्त्रको अनुसन्धानको काम समेत प्रभावित भएको छ। त्यसैगरी केन्द्रीय पुस्तकालय समेत क्षतिग्रस्त हुँदा अध्ययन अनुसन्धान गर्ने विद्यार्थीले चाहेको पुस्तक पाउन सकेका छैनन्।
यहाँ सेन्ट्रल डिपार्टमेन्ट बोटनीमा यो 50% रिसर्च ओरिएन्टेड कामहरू हुन्छन्, जुन रिसर्च ओरिएन्टेड काम मात्रै 20-25% झरेको छ। त्यो सबभन्दा नै दयनीय अवस्था छ यो भूकम्पले गर्दा।
पुस्तकहरू अझै पनि लथालिङ्ग अवस्थामा रहेको छ। त्यसकारणले आफूलाई चाहिएको बुक पाइन्छ नै भन्ने कुनै ग्यारेन्टी छैन, कतिपय अवस्थामा नपाइएको पनि छ।
विश्वविद्यालयले पुनर्निर्माण सम्बन्धी कार्यविधि बनाई पुनर्निर्माण समिति गठन गरेको छ। उपकुलपति तीर्थराज खनियाले पुनर्निर्माणको काम अब अघि बढाउने जानकारी दिनुभयो।
विभिन्न design committee, design review committee, निर्माण कमिटी, कार्यान्वयन कमिटी, खरिद युनिट, मूल्याङ्कन युनिट, विभिन्न युनिट गठन गरेर हामी अबको पुनर्निर्माण एउटा व्यवस्थित ढङ्गमा अगाडि बढ्नलाई तयार गरेका छौँ। हामीले नेपाल सरकारलाई अनुरोध गरेका छौँ, दात्री संस्थालाई अनुरोध गरेका छौँ, हाम्रा महामहिम राजदूतज्यूलाई अनुरोध गरेका छौँ। सबैबाट सकारात्मक रेस्पोन्स आएको छ।
केन्द्रीय कार्यालय किर्तिपुरस्थित केन्द्रीय क्याम्पसका विभिन्न विभागहरू र आङ्गिक क्याम्पसहरू समेत क्षतिग्रस्त भई पुनर्निर्माणका लागि करिब 10 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। संरचना पुनर्निर्माणका लागि यति धेरै रकम विश्वविद्यालयसँग नभएकाले 20वटा दूतावासले आग्रह गरिसकेको छ भने सरकारलाई पनि पुनर्निर्माणमा प्राथमिकता दिन आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
भूकम्पले क्षतिग्रस्त त्रिभुवन विश्वविद्यालयको भौतिक संरचना पुनर्निर्माणले गति लिन नसक्दा कस्तो समस्या भएको छ भनेर हामीले विद्यार्थीहरूलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
अब विद्यार्थीहरू ढुक्क भएर आफ्नो यथास्थितिमा रहेर पढ्न सक्ने वातावरण छैन, किनकि यहाँको भवनहरूको अवस्था हेर्दा
गति लिन नसक्दा त विद्यार्थीहरूलाई असहज र अप्ठ्यारो भइराखेको छ, किनभने विभिन्न पुस्तकालयका शाखाहरू एकै ठाउँमा थुपारिएको स्थिति छ।
सेमेस्टर सिस्टमको 6 महिनाको कोर्स चाहिँ लगभग चाहिँ 1 वर्ष लम्बिन पुग्यो। त्यो पनि भयो। विभिन्न मतलब प्र्याक्टिकलको क्लासहरू नि त्यो नि सिस्टमेटिक रूपमा गइरहेको छैन।
क्लासेसहरू पनि अभाइलेबल भएको छैन, अब प्र्याक्टिकलहरू पनि भएको छैन। सोध्यो भने इन्स्ट्रुमेन्ट डिस्ट्रोय भइसकेको छ, अब हुँदैछ भन्ने प्रोसेसमै छ। सो अब यो सेमेस्टर पनि 1 इयर नै लम्बिन्छ होला जस्तो हामीलाई लाग्दैछ।
हकु जति बिल्डिङ चाहिँ ध्वस्त भइदिँदाखेरि अचेल चाहिँ क्लास पनि रेगुलरली हुँदैन, अब थ्योरी मात्रै भइदिन्छ, प्र्याक्टिकल हुँदैन। 3-4 घन्टाको बाटो लगाएर आइन्छ, 1 घन्टाको 2 घन्टाको थ्योरी पढेर फर्किनुपर्ने अवस्था भइरहेको छ।
दैनिक रूपमा पठन पाठन गर्नलाई कक्षा कोठा पनि पर्याप्त मात्रामा भएका छैनन्।
पढ्न चाहिँ अलिक गाह्रो भइरहेछ, अलिकति डर त्रासभित्र भयो जस्तो भइरहेछ। जति पनि अहिले सानो रेक्टर स्केलको आउँछ, जति 4.5 जस्तो सानो सानो अहिले आइरहेछ नि, यसले गर्दा पनि हामीलाई पनि र पढाउने टिचरलाई पनि अलिकति डरको पैदा भइरहेछ।
अनि अब हामी त्यहाँ गएर भित्र पढ्नलाई पनि डरमर्दो भएको छ, बुकहरू खोजेको ठाउँमा पाइँदैन, त्यस्तै त्यस्तै समस्या भएको छ।
विद्यार्थीहरू हामीहरू पढ्दाखेरि अलिकति गाह्रो अवस्था छ, मानसिक तनाव हुने हुन्छ, जस्तो धक्काहरू आइरहेको अवस्था छ अझै पनि।
विद्यार्थीहरूलाई होस्टेल बस्नमा कठिनाइ देखा परेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्ष डाक्टर भक्तमान श्रेष्ठलाई अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा चलाएको छ। आयोगले आज अस्पतालमा सेवा प्रवेश गरेदेखि आफ्नो पदीय जिम्मेवारीको दुरूपयोग एवं भ्रष्टाचार गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 1,69,57,000 रूपैयाँ बिगो कायम गरी कैद र जरिवाना दुवै सजाय मागेको छ। आयोगले डाक्टर श्रेष्ठकी श्रीमती सिलु श्रेष्ठलाई समेत प्रतिवादी कायम गरी विशेष अदालत काठमाडौँमा आरोप पत्र दर्ता गराएको छ। करिब 10 करोड़ रूपैयाँ हिनामिना गर्ने बाँके बचत ऋण सहकारी संस्थाका संचालक र कर्मचारी सहित 3 जना विरूद्ध प्रहरीले ठगी मुद्दा चलाएको छ। तर ठगीमा संलग्न संस्थाका अन्य पदाधिकारीहरूको खोजीमा भने ढिलाइ भइरहेको छ।
छोरो पढाउन खाई नखाई जम्मा गरेको रकम बाँके बचत ऋण सहकारी संस्थाका संचालक र कर्मचारीले हिनामिना गरिदिएपछि बाँकेको बानिया भारकी मिठो ओलीका आँसु अझै थामिएका छैनन्।
त्यो पैसा मैले 6 महिना अगाडि निकालेर छोरो पठाउने भनेर पठाएको पैसा घरमा जगेरा परिकन मलाई घरबाट निकाल्न लाग्यो सर।
सहकारी संस्थाले नियमित कार्य गरे नगरेको रेखदेख गर्नुपर्ने सहकारी डिभिजन कार्यालय समेत रमिते भएपछि बचतकर्ताहरू ठगिएका हुन्।
हामीले हिसाब किताब क्लियर गरी पाऊँ र यो मेम्बरहरूको पैसा जति छन् फिर्ता गरी पाऊँ भनेर हामी कोलपुर ब्रान्च प्लस अहिले नेपालगञ्जको पनि यहीँ हुनुहुन्छ हाम्रो कलेक्टर साथीहरू, उहाँहरूले हामीले हिसाब किताब क्लियर गरी पाऊँ भनेर एउटा निवेदन इलाकालाई पेश गर्न आएका छौँ सर।
प्रहरीले कार्यकारी संचालक खिमु श्रेष्ठ र सदस्यद्वय शेषमणि सापकोटा र पवन बोहरा विरुद्ध ठगी मुद्दा चलाए पनि ठगीमा संलग्न संस्थाका अध्यक्ष टेकबहादुर डाँगी र म्यानेजर कमला नेपाली खुलेआम घुमिरहेका छन्।
4.5 करोडभन्दा बढी चाहिँ ठगी भएको छ भन्ने कुरा आएको छ। अब बिस्तारै कति ठगी आएछ र हामीले कल गरिरहेछौँ, मान्छेहरू आउने क्रम जारी छन् होइन। यसको यो 5वटा ब्रान्च मध्येको अहिले एउटा मेन यो सिटी अफिस चाहिँ यो धम्बोझीमा भएको सिटी अफिसमा हामी त्यहाँ गएर त्यो खातापाताहरू सिस्टमहरू सबै ल्याएका छौँ। अब अनुसन्धान यसमा जारी छ।
रकम गुमेपछि 2 सातादेखि प्रहरी कार्यालयमा उजुरी गर्ने बचतकर्ताहरूको घुइँचो लाग्दै आएको छ। सहकारी संस्था खोलेर बचतकर्ताको रकम ठगी गर्ने बाँके बचत ऋण सहकारी संस्थाका पदाधिकारीमाथि बेलैमा कारबाही नगर्ने हो भने अरू सहकारीले पनि यसै गरी ठगी गर्ने मौका नपाउलान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
कञ्चनपुरको महेन्द्रनगर स्थित आवासीय क्षेत्रमा रहेको सरकारी जमिन अतिक्रमणमा परेको 3 वर्ष भइसकेको छ। जमिन खाली गराउन स्थानीय प्रशासनले चासो नदेखाउँदा अतिक्रमित क्षेत्र मानव बस्तीमा परिणत भएको छ।
बाढी पीडित सुकुम्बासी र मुक्त कमैयाका नाममा 2069 सालमा अतिक्रमणमा परेको महेन्द्रनगरको आवासीय क्षेत्रमा रहेको सरकारी जमिन सरकारी निकायकै व्यवस्थाका कारण अहिले मानव बस्तीमा परिणत भएको हो। सुरुमा व्यवस्थित बसोबासको माग गर्दै महाकाली सिंचाईको जमिन अतिक्रमण गरी अस्थायी टहरा बनाएर बसेका करिब 200 परिवार अहिले बस्तीका रूपमा विस्तार गरेका छन्।
त्यहाँबाट धपाए पनि कहाँ जाने र, रोडको ढिकमा गएर झुप्डा हालेर त बस्नु पर्यो हामीले। त्यो घर जमिन जग्गा छैन, अब के गर्ने, बस्नु परिहाल्यो।
जग्गाको लागि बसेका छौँ हामीहरू, अनि हामीलाई जग्गा देखाइदिने, हामी गइहाल्छौँ यहाँबाट।
5-6 वर्ष भइसक्यो, हामी केही देला भनेर बसेका छौँ। अहिलेसम्म सरकारले केही गरिरहेको छैन।
नगरको बीचैमा रहेको सरकारी स्वामित्वको जग्गा अतिक्रमण गरी बस्तीमा परिणत हुँदा समेत स्थानीय प्रशासनले अतिक्रमित क्षेत्र खाली गराउन चासो देखाएको छैन।
महाकाली सिँचाइ व्यवस्थापन डिभिजनले पहल गर्नुपर्ने हो। पहल गरेपछि हामीले अब सहयोग गर्ने कुरो हुन्छ। अब उनीहरूले पनि बेला बेलामा हटाउन खोजेकै हुन्, तर अब विविध कारणहरूले हटाउन सकेको अवस्था छैन।
बाढी पीडित सुकुम्बासी र मुक्त कमैयाको बहानामा वनजंगल र सरकारी खाली जमिन अतिक्रमण गरेर सुदूरपश्चिममा ठूलठूला बस्ती नै बसालेका छन्। अतिक्रमणमा संलग्न व्यक्तिहरूलाई राजनीतिक दलका स्थानीय नेता तथा कार्यकर्ताले संरक्षण दिइरहेकै कारण पनि सार्वजनिक जमिन अतिक्रमण गरी बस्ती बसाल्ने क्रम बढ्दै गएको हो। क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर।
प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी गुरु योजनाको काम 3 वर्षभित्रमा सक्ने दावी गर्नुभएको छ। लुम्बिनीमा मायादेवी मन्दिरको दर्शन र अवलोकनपछि बोल्दै प्रधानमन्त्री ओलीले लुम्बिनीको पूर्वाधार विकासमा भएको ढिलाइले लुम्बिनीको सम्भावना र अवसर छुट्याएको भन्दै उहाँले विगतमा जस्तै ढिलासुस्ती हुन नदिन लुम्बिनी गुरु योजनाका लागि आवश्यक रकम विनियोजन गर्ने बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, तिलौरा खुट, रामग्राम, देवदह लगायत लुम्बिनी क्षेत्रको विकासका लागि सरकार तदारुकताका साथ लागि परेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आजै लुम्बिनी विश्वविद्यालयको प्रशासनिक भवनको पनि उद्घाटन गर्नुभयो। बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल आयल निगमले आज उपत्यकामा साबिकको भन्दा झण्डै दोब्बर मात्रामा पेट्रोल र डिजेल बजारमा पठाएको छ। पम्पमा देखिएको उपभोक्ताको लाइन कम गर्नका लागि आज 11 लाख लिटर इन्धन पठाएको थानकोट डिपोका प्रमुख नेत्र प्रसाद काफ्लेले जानकारी दिनुभयो। 6 लाख लिटर पेट्रोल र 5 लाख लिटर डिजेल राजधानीका सबै पम्पमा पुगेको निगम अधिकारीहरूको भनाइ छ। पम्पहरूलाई लोड दिन ढिलाइ गर्दा आज पनि अधिकांश पम्पले दिउँसो तेल वितरण गर्न पाएनन्। निगमले भोलि पनि आजकै मात्रामा लोड दिने तयारी भएको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नाकाबन्दी खुले पनि बजार भाव किन नघटेको होला? ए आपूर्ति पुरै सहज नभएर, बी अनुगमन नभएर र सी कालोबजारीको दबदबा भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आपूर्ति पुरै सहज नभएरमा 49%, बी अनुगमन नभएरमा 2% र सी कालोबजारीको दबदबा भएरमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
इन्धन वितरण किन सहज नभएको होला? ए वितरण व्यवस्थित नभएर, बी माग नै बढी भएर र सी पम्प सञ्चालकको मनोमानीले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080 मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। अमेरिकामा भन्सार छुटको सुविधा सहित बजार प्रवेश पाउने लगभग पक्का हुनै लाग्दा सरकारले पनि लगानी बढाउन सुविधा सहितको तयारी थालेको छ। उद्योग मन्त्रालयले विशेष आर्थिक क्षेत्र सेज बनाउन तयार गरिएको सिमरा स्थित जमिनमा गार्मेन्ट प्रोसेसिङ जोन जीपीजेडका लागि प्रस्ताव गरेको छ। उद्योग मन्त्रालयले यसको मास्टर प्लान समेत बनाइसकेको सचिव सूर्य सिलवालले जानकारी दिनुभयो। उहाँका अनुसार तत्काल उद्योग स्थापना गर्ने गरी पूर्वाधार विकास गर्न 2 अर्ब 50 करोड़ रुपियाँ लाग्ने अनुमान छ। सुक्खा बन्दरगाह नजिक भएकोले ढुवानी खर्च कम हुने भन्दै व्यवसायीहरूले पनि वीरगञ्जमा नै जीपीजेड हुनुपर्ने माग गर्दै आएका छन्। यता लगानी आकर्षित गर्न कम्तीमा 5 वर्ष आयकर छुट लगायतका सुविधाको माग पनि व्यवसायीहरूले गर्दै आएका छन्। अहिले सेज सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको र त्यसै अन्तर्गत जीपीजेड पनि सञ्चालन हुने भएकोले व्यवसायीहरूको माग सम्बोधन हुने भनाई उद्योगको छ। अमेरिकाको बजारपछि नेपालमा तयारी पोसाकको उद्योग फस्टाउने र 40,000 कामदार आवश्यक पर्ने अनुमान उद्योग मन्त्रालयको छ। त्यसका लागि दक्ष जनशक्ति उत्पादनको कार्ययोजना बन्ने क्रममा रहेको सचिव सिलवालले बताउनुभयो। लगानी सम्भावनाको क्षेत्र भएकोले ढिलै भए पनि सरकारले व्यवसायी र अन्तर मन्त्रालयमा पनि छलफल अघि बढाएको छ। गार्मेन्टका लागि माग हुँदै आएका यी विषयहरूमा छलफल गर्न आज पनि प्रधानमन्त्री कार्यालयले अन्तर मन्त्रालय छलफल बोलाएको थियो, तर अर्थ मन्त्रालयका प्रतिनिधि नआएकोले छलफल टुङ्गोमा पुग्न सकेन। उद्योग मन्त्रालयका अनुसार बैठक आगामी बिहिबार बस्ने तय भएको छ। नेपाली तयारी पोसाकलाई भन्सार सुविधा सहितको बजार प्रवेश दिने विधेयक गत बिहिबार संयुक्त राज्य अमेरिकाको सिनेटले पारित गरेको थियो। भोजपुरको टक्सार बजार 200 वर्ष पुगेको अवसरमा सप्ताहव्यापी रूपमा 2 शतवार्षिकी टक्सार।
मानिसलाई प्रेम गर्नुपर्ने हो, तर मानिस मानिसलाई उपयोग गर्छ र वस्तुलाई प्रेम। सुमन पोखरेलले ट्विटरमा भ्यालेन्टाइन डेलाई व्यङ्ग्य गर्दै नागपञ्चमी समेत नछुटाई विश गर्ने केटीहरूले समेत आज भ्यालेन्टाइन डेको दिन सम्झिएनन्, यो कमलो मनमा भक्कानो फुटेर आयो भनेर लेख्नु भएको छ। पत्रकार प्रशान्त अर्यालले लेख्नु भएको छ, भ्यालेन्टाइन्स डे मनाउने फिटान छिटा छिटीको झुण्डका झुण्ड भेटिए दरबार मार्गमा दिउँसै, प्रहरी पनि ठाउँ ठाउँमा तैनात, सायद यही हो मोडर्न हुने भनेको। मुमाराम खनाल ट्विटरमा लेख्नुहुन्छ, प्रेम आफैमा एउटा बलियो आन्दोलन हो जसले सदियौंदेखि घृणाको सत्तामाथि विजय प्राप्त गर्दै आएको छ। र हरिसोनु भट्टराईले यी तस्बिरहरू पोस्ट गर्दै माया त यस्तो होस् भनेर लेख्नु भएको छ।
दक्षिण एसियाली खेलकुदको 10औं दिन नेपालले 3 रजत र 4 काँस्य जितेको छ। स्वर्णको आशा गरिएकी तेकोन्देखि यानकुमारी चौलागाई र ज्ञानी चुनारा फाइनलमा पराजित भएपछि नेपालले रजतमा चित्त बुझाएको हो। सुटिङतर्फ पुरुष 10 मिटर एयर पिस्तोलमा नेपाली टोली 5औं स्थानमा रह्यो। नेपालका सुमन तुलाधर, कुबेर केसी, रामलाल गुरुङले प्रतिस्पर्धा गरेका थिए। सुमनले 553, कुबेरले 524 र रामलालले 486 स्कोर बनाए। उनीहरूको कुल स्कोर 1563 हुँदा स्वर्ण जित्ने भारतीय टोलीको 1735 थियो। सुटिङमा महिला 10 मिटर एयर पिस्तोलको मात्र प्रतिस्पर्धा बाँकी छ। दक्षिण एसियाली खेलकुदको पुरुषतर्फको उपाधिका लागि पुरुष फुटबल टिमले भोलि चिर प्रतिद्वन्दी भारतसँग खेल्दैछ। 17 वर्षपछि फाइनलमा पुगेको नेपाली टिम 23 वर्षपछि सागको उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रनेछ। नेपाली टिमका प्रशिक्षक राजु काजी शाक्यका लागि पनि यो एउटा इतिहास हुनेछ। खेलाडी हुँदा नेपाललाई सागको उपाधि दिलाएका राजु प्रशिक्षकका रूपमा नेपाललाई अर्को उपाधि दिलाउने लक्ष्यमा छन्। सेमी फाइनलमा मालदिप्स विरुद्ध रोमाञ्चक जित निकालेको नेपाली टिम उच्च मनोबलमा छ, जसका कारण भारत विरुद्ध नेपाली टिम पूर्ण रूपमा तयार छ। करिब एक महिनाको अन्तरालमा दोस्रो उपाधि नजिक पुगेको नेपाली टिमका लागि खेलाडीको फिटनेसले चिन्तामा पारेको छ। एक दिनको विश्रामपछि नै फाइनल खेल्नुपर्ने भएकोले अन्जन विष्ट, विमल घरती मगर पूर्ण रूपमा फिट छैनन्।
होल टिम र टिम मेम्बर्सहरू सबै एकदम खुसी हुनुभएको छ होइन।
तर पनि भारत विरुद्ध जितको लक्ष्यका साथ मैदानमा उत्रने भनाई कप्तान विराज महर्जनको छ।
टिम मोटिभेट हाई छ। त्यो हिसाबले अब भोलिको फाइनलको लागि चाहिँ हामी एकदमै फाइनल भनेको हाम्रो लागि चाहिँ अब भोलि चाहिँ वर्ल्ड कप सरह हुनेछ। त्यसमा चाहिँ इन्डिया परेको छ। इन्डियालाई चाहिँ हामी जसरी नै हराउँछौँ, किनभने उहाँहरूसँग अब इन्डियाको टिमसँग चाहिँ हाम्रो आफ्नै विभिन्न कारणहरू पनि छन् होइन।
नेपाल र भारत अहिलेसम्म 14 पटक आम्ने सामने हुँदा नेपालले 3 खेल मात्र जित्न सकेको छ। 10 खेल भारतले जितेको छ। साफ च्याम्पियनसिप खेल्दा टिममा रहेका अधिकांश खेलाडीको बाहुल्यता रहेको भारतीय टिमले सेमी फाइनलमा बंगलादेशलाई हराएको थियो भने नेपालले मालदिप्सलाई पाखा लगाएको थियो। भारतीय टिमको डिफेन्स लाइन केही कमजोर छ, जसको फाइदा नेपाली टिमले लिन सक्नुपर्छ। नेपालका लागि उदयमान स्ट्राइकरका रूपमा रहेका नवयुग श्रेष्ठ र विमल घरती मगरको प्रदर्शन भोलि नेपालका लागि महत्वपूर्ण हुनेछ। प्रशिक्षक राजु काजीले भारतलाई उसकै मैदानमा हराउने इच्छा रहेको बताए।
अब इजी लिने कुरा छैन, इन्डिया अब टिम हो, राम्रो टिम छ, तर हामीलाई त्यस्तो डर पनि छैन कि एकदम इन्डिया भयङ्कर एकदम खतरा भनेर। त्यो पनि किनभने सार्क कन्ट्रीमा चाहिँ उनीहरूले बढी डोमिनेट गरेकोले गर्दा चाहिँ उनीहरूको ग्रह ठुलो कि के हो, त्यसै ठुलो भएर के हो, प्राय गरेर उनीहरूले चाहिँ जितिरहेको हुन्छ। तर यसपालि चाहिँ अब कता कता मेरो एउटा इच्छा पनि थियो इन्डियामा, अब म खेल्दाखेरि चाहिँ इन्डियामै हराउने इच्छा थियो, तर म त्यो बेला चाहिँ खेल्नु इन्डियामा त्यति गेमर पनि भएन त्यो मलाई। र अहिले एज ए कोचको हिसाबले चाहिँ इन्डिया ग्राउन्डमा इन्डियालाई हराउने ठुलो इच्छा पनि छ, सायद हामी सक्सेस हुन्छु भन्ने आशा लिएको छु।
बंगबन्धु गोल्ड कपको उपाधि जितेर चर्चा बटुलेको नेपाली टिमले यदि भोलि सागको स्वर्ण जित्न सकेमा नेपाली फुटबलमा ठूलो परिवर्तन आउन सक्ने अनुमान विश्लेषकले गरेका छन्। यता दक्षिण एसियाली खेलकुद सागको स्वर्ण पदकका लागि भोलि नै महिला फुटबल टिमले चिर प्रतिद्वन्दी भारतसँग खेल्दैछ। महिला फुटबलमा भारत नेपालको उपाधि जित्ने बाटोमा सधैँ तगारो बनिरहेका बेला यसपटक भने सो तगारोलाई हटाउने लक्ष्य रहेको प्रशिक्षक ध्रुव केसीको भनाइ छ।
विभागीय टिम त्रिभुवन आर्मी क्लब हेटौडामा जारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सरस्वती युवा क्लबलाई 1-0ले हराउँदै आर्मीले अन्तिम चारको स्थान पक्का पार्यो। हेटौडाको फरेस्ट्री क्याम्पस खेल मैदानमा भएको खेलमा आर्मीको जितमा विकास तामाङको एकमात्र गोल निर्णायक बन्यो। 21औं मिनेटमा विकास तामाङले गोल गर्दै आर्मीलाई अग्रता दिलाए। पहिलो हाफ 1-0ले पछि परेको सरस्वती युवा क्लबले दोस्रो हाफमा खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन। दोस्रो हाफको सुरुवातसँगै भरत खवासले गरेको प्रहार बारमा लागेर फर्किएको थियो। 66औं मिनेटमा आर्मीका भरत खवासले पेनाल्टी एरियाबाट गरेको प्रहार सरस्वतीका गोलकिपर कृष्ण चौधरीले उत्कृष्ट बचाव गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलि भारतको कञ्चनजंघा र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै नेपालमा स्ट्रिङ अर्केस्ट्रा बनाउने इच्छा राख्नुभएका संगीतकार अम्बर गुरुङको सपनालाई साकार बनाउने क्रममा विदेशी सहित स्ट्रिङ अर्केस्ट्राको अभ्यास हुँदै आएको छ। सरस्वती पूजाको अवसरमा राजधानीको महर्षि स्कूलमा प्रस्तुत स्ट्रिङ अर्केस्ट्रा आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।